भाइरल जोडी बखत र प्रतिभाको किन बिछोड भयो त? प्रतिभाले बखतलाई छोड्नुको कारण के हो त? साँच्चै बिछोड भएकै हो त? यो कुरा जान्नको लागि भिडियोलाई अन्तिमसम्म हेरेर धेरैभन्दा धेरै सेयर गरिदिनुहोला। यदि नेपाली न्युज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने कृपया एकपटक च्यानल सब्सक्राइब गरेर छेउमा रहेको बेललाई दबाइदिनुहोला। भिडियो मन परेमा लाइक गर्नुहोला र तपाईँको सुझाव सल्लाह कमेन्टमा लेखिदिनुहोला। भाइरल जोडी प्रतिभा र बखत यति बेला छुटिएको समाचार पाइरहेको छ। एक समयमा निकै चर्चामा रहेका बखत र प्रतिभाको जोडी सबै दर्शक श्रोताहरूले रुचाएका थिए। देशदेखि विदेशसम्ममा निकै दर्शक श्रोताको रोजाइमा परेका भाइरल जोडी बखत र प्रतिभा यति बेला छुटिएको खबर सामाजिक सञ्जालमा निकै चर्काचर्की भएको छ। प्रतिभाले आफूलाई छोडेर गएको भनी बखतले एक मिडियामा भनेका छन्। आफूलाई छोड भनेर दबाब दिएको, डिभोर्स गर भनेर प्रतिभाले दबाब दिएको र आफूलाई टर्चर दिँदै आएको कुरा बखतले मिडियासँग भनेका छन्। प्रतिभा माइत गएर आइसकेपछि बखतलाई दिनका दिन टर्चर दिन थालेको र बिछोड गरम भनेर भन्दै आएको बखतले बताएका छन्। यदि मलाई नछोडेपछि म जे पनि गर्न सक्छु, आवारा पनि हुन सक्छु, आत्महत्या पनि गर्न सक्छु भनेर बखतले बताउँदै आएका छन्। प्रतिभाको यस्तो कुरा सुनेपछि बखतको मन निकै दुखी भएको छ। प्रतिभालाई न त छोडेको देख्न चाहन्छन्, न त आत्महत्या गरेको देख्न चाहन्छन्, न त आवारा गरेको देख्न चाहन्छन्। त्यसैले प्रतिभाको सधैँ खुसीमा रमाउने र मनमुटुमा बस्ने एकदमै प्रिय व्यक्ति बखत यति बेला रुँदै रुँदै मिडियामा आएका छन् र मिडियामा उनले धेरै गुनासो दुःखका कुराहरू व्यक्त गरेका छन्। उनले भनेका छन्, प्रतिभा माइत गइसकेपछि म प्रतिभालाई लिन जाँदा प्रतिभाले उल्टै दाउराले निकै पिटेको बताएका छन्। प्रतिभाको चोट निकै सहेको, टाउकोमा पनि चोट लागेको भनेर भनेका छन्। गम्भीर चोट लाग्दासम्म प्रतिभाले कुटेको बताएका छन् र निकै टर्चर दिन थालेको बताएका छन्। यो सबै कुरा उनी माइत जान थालेपछि हुन थालेको बताएका छन्। अत्यन्तै माया गर्ने र एक पल पनि तिमी बिना बाँच्न सक्दैन भन्ने प्रतिभाले आजभोलि निकै घिनलाग्दा हरकतहरू देखाउन थालेको बखतले बताएका छन्। आफू एक समय काठमाडौँ जाँदा र माघीको बेला काठमाडौँ जाँदा प्रतिभाले गाली गरेको र एक्लै किन गएको भनेर निकै टर्चर दिन थालेको पनि बताएका छन्। त्यहाँबाट फर्केपछि आफू प्रतिभालाई फोन गरेको तर प्रतिभाले नआएपछि लिन जाँदा दाउराले कुटेको बताएका छन्। श्रीमतीबाट कुटाई खाएका बखतले रुँदै मिडियामा आएका छन्। आदरणीय दर्शकवृन्द, यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? आफ्नो विचार कमेन्टमा लेखिदिनु होला अनि सेयर गरिदिनु।